धेरै भयो बिछोडको भिडियो, मिलनको भिडियो आएको छ। हजुर, शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा, तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद। हजुर, लद्दाखबाट एकजना दिदीले परिवार खोज्नु भएको थियो, अरुणाचलमा भेट भएको छ। हजुर, कति टाढो हेर्नुहोस् त। अनि धेरै वर्षपछि, झन्डै 40 भन्दा पनि धेरै वर्षपछि परिवारको भेट भएको छ, मिलन भएको छ। अनि तपाईँहरूको माझमा हिजो छोटो भिडियो पोस्ट गरेको थिएँ, तपाईँहरूले परिवार भेटेको पनि बोलेको पनि भिडियो पोस्ट गर्नु भनिराख्नु भएको छ। हजुर, धेरै कमेन्ट पाइराखेको छु मैले। अनि मैले उहाँहरूलाई कुरा गराएको छु, फ्यामिली कुरा गराएको छु। आउनुहोस् न त, हामी उहाँहरूको परिवारसँग कुराकानी गरेको भिडियो, हामी पनि धेरै खुसी हुनेछौँ उहाँहरूको भेटघाटमा। आउनुहोस्, कुरा गरेको हामी भिडियो हेर्नेछौँ।
आमा पनि छैन अहिले।
नाना, हजुरको दादा हो?
हो।
म बहुत खुसी छु। खै फेरि नाना? नाना! हजुरको दाइ।
आउँदैछु।
नाना, दाइ हो?
म उहाँ आएको थिएँ हावा बढाङबाट।
नामले भन्नु के कहाँको त्यो के?
तिमीले मलाई चिन्छ?
भन्नुहोस् न, कहानी बताउनुहोस् न।
कहानी बताऊ। तिमी सानोमा कसरी आएको थियो के?
तिमी सानोमा कसरी आएको
थियौ? तपाईँको बाबाको आमाको कहानीहरू भन्नुहोस् न।
म फर्स्ट आउँदाखेरि हावा बटाङबाट बाउ त त्यहाँ कुण्डा काम गर्दाखेरि कुण्डाले चेप्टे मरिहाल्यो। पछि मामा थियो, मामासित यहाँ अरुणाचल घुम्नु जाउँ भनेको थियो मामाले, यता आएको, यता यता फेरि।
खै।
मामा पनि यता आएर मरिहाल्यो। अन्त म आउँदा त मेरो सबसे सानो बहिनी चाहिँ आमासितै थियो। अन्त दुईटा भाइ त्यो डल्ली बहिनीसित थियो।
म चाहिँ के?
अन्त ठुलो दादा र म आउँदाखेरि ठुलो दादा एक दिन पछि भयो, म एक दिन अगाडि भयो, त्यो छुट्टा छुट्टी भयो।
नाना हो?
मलाई त त्यस्तै लाग्दैछ।
हो के, हाम्रो घरमा भएको दादा जस्तो लाग्यो हौ।
हो।
यहाँ आएको पनि बहुत साल भयो।
दादा, कालु दादालाई त चिन्छ नि?
अँ, चिन्छ, अब पहिले चिन्थेँ, अहिले सकालै भुलिसकेँ।
अहिले सबैजना खोक्लामा छ के, म चाहिँ सानो चाहिँ हो, चरी हो।
अनि त्यहाँ खोक्ला तक त म आएको थिएँ त। त्यो खोक्ला, त्यो मामा र म फिसिङ बटाङमा बहुत दिन बस्यो। मामाले खोज्नु जाउँ भनेको, मामाले भन्छ, "ए, आज जाउँ, भोलि जाउँ" भन्यो, त्यहाँ फेरि अरुणाचल लगिहाल्यो।
ठुलो दादा पनि घर छैन, ठुलो दादा पनि छैन, तपाईँ पनि छैन, जस्तो बाउलाई लट्ठाले चेपेर मरेको हो?
अँ, गुन्डाले चेपेर मरेको।
अनि आमा चाहिँ नि?
आमा चाहिँ त कान्छा बाउसित गएको थियो।
आमा पनि छैन अहिले।
नाना, हजुरको दादा हो?
हो।
आमै, तपाईँको दादा बहिनी है, सानोमा छुटेको, अहिले भेटेको।
माइला दादा चाहिँ हो, माइला दादा चाहिँ हो। किनभने मेरो अहिले घरमा छ नि सानो दादा, कालु दादा भन्छ, कालु दादाको सकल र यहाँ दादाको सकल चाहिँ मिल्यो क्या मैले पहिला।
मेरो आमाको नाम सुनमाया तामाङ हो, बाउको नाम लालबहादुर तामाङ।
लालबहादुर त सानो बाउको नाम होइन?
होइन, ठुलो बाउको नाम।
अनि सानो बाउले चाहिँ किन लालबहादुर, लालबहादुर भनेको त अनि?
खै त त्यो उनीहरू बिहा भएपछि उसको नाम पनि लालबहादुरै थियो होला।
अँ, पाखरिन हो नि अहिले त त्यो।
अँ, पाखरिन छ।
पाखरिन स्याहार हो। अहिले आमा पनि छैन, साइला दादा पनि छैन, कालु दादा र डल्ली नाना मात्रै छ घर खोक्लामा। म अहिले लद्दाखमा छु, तपाईँ कहाँ हुनुहुन्छ?
म अरुणाचलमा यहाँ तेजु।
मात्रै थाहा छ मलाई अरुणाचल लगेको एउटा मामा भन्ने त अब कता कता छुटाछुटी कति साल भयो त अहिले? कति साल भयो दादा?
अब 88 मा त छोडेको।
कति साल भयो तब त?
88 मा छुटेको अब।
88मा छुटेको कति साल भयो?
88मा 90 बढाए त 10 भयो, 10 बढाए त 26 भयो।
आमामा, 38, 38, 40 वर्ष पुग्नु आँट्यो, 2 साल बाँकी छ।
यस्तै भयो।
आमामामा। नाना, जे होस्, म धेरै खुसी छु तपाईँको लागि।
अनि भेटघाट कहिले गर्ने दादा? भेट्नु मन परेछ।
आम्मै।
खै त, मलाई पनि भेट्नु मन लाग्छ, के गर्नु?
अनि खोज्नु भएन? हामीलाई खोजेन?
खोइ त, मामालाई जाउँ जाउँ भन्दा मामा पनि मसित 4-5 साल काम गरेसँगै बादमा कता वाखरु भन्ने जग्गातिर गएको थियो, त्यहाँ खै थाहा रहेन थियो, मान्छेले पिटेर मारेन, के भयो थाहै छैन।
अनि ठुली दिदी कता छ त? ठुली पनि तपाईँहरू तिनटै कता कता गयो?
खै ऊ पनि कता गयो, म यतातिर लागिहालेँ।
ठुली दिदी त त्यो खै मलाई पनि त्यति थाहा छैन, त्यही उतै त्यही यो सानो बाउले जबरजस्ती बिहा गराएर उतै गएको थियो, कता थिम्पूतिर कतातिर गएको थियो खै।
अब भेट्छ नाना, ऊ पनि भेट्छ है।
त्यो अस्तिको मान्छे चाहिँ हौडी रहेछ नि त।
त्यस्तो पनि मलाई ठग्ने धेरै छ नि नाना, मलाई धेरैले ठग्छ।
हाम्रो यहाँ बाजे चाहिँ अहिले मलाई पत्ता चल्यो अनुहारबाट, कालु मेरो अहिले घरमा भएको कालु दादाको आँखा र दादाको आँखा चाहिँ मिल्ने रहेछ।
अनि दादाको परिवार खै त अनि?
खोइ, कता?
यहीँ छ परिवार।
भेटाउनु न।
नमस्ते।
छोरा हो? नमस्ते।
छोरा।
ठुलो छोरा।
आमै। ऊ फुपू, फुपू, हजुरको फुपूलाई भेट्नुहोस्।
म यहाँ छु, नमस्ते।
नमस्ते, आमै। ऊ फुपू।
छोरी, सेकेन्ड।
सेकेन्ड छोरी।
ए, हजुर, हजुर। तेजुमा हुनुहुन्छ है, तेजुमा? ए, ऊ भाउजू।
म चाहिँ भाउजू।
आमै, ऊ भाउजू।
बुहारी। ऊ बुहारी हो। हजुर, हजुर, बुहारी।
बुहारी पनि भेट्नुहोस्। ए।
नमस्ते।
नमस्ते।
बहिनी, बहिनी।
ठुलो।
आइज।
ए, हाम्रो दादा त बुढो भइसकेको छ।
आमै नि त।
अहिले त दादा
यो कान्छी छोरी, कान्छी छोरी।
नातिनी पनि रहेछ।
यो नाति, नाति, नाति हो यो। अझै अर्को छोरी बाहिर छ।
ए।
नर्सिङ गर्दैछ।
अच्छा, अच्छा। कतिजना छोरा, कतिजना छोरी छ दादा?
मैले के?
छोरी तिनजना, छोरा एकजना।
अच्छा।
लु त नाना, तपाईँहरू बोलिराख्नु, मैले भिडियो बनाएको छु, म राख्छु है।
नम्बर दिनु।
ल, ल, ल।
हजुर।
नम्बर दिइदिनु।
नम्बर नम्बर दिइदिन्छु, हजुर, दिइदिन्छु है।
पुरा डिस्टर्ब छ त। धन्यवाद, तपाईँलाई पनि धन्यवाद, धन्यवाद, धन्यवाद है।
आमै, नरुनु नाना, तपाईँ त अस्ति कति रुएर आज हेर्नु त परिवारै भेट्नुभयो।
अरू कसैलाई उयो छैन के, मलाई मात्रै खोज्नु भएको।
आमै।
अहिले कहाँ बस्छ? अहिले कहाँ बस्छ तिमी?
लद्दाखमा छु, लद्दाखमा म त।